हेलो एभ्रिवान, स्वागत छ हजुरलाई मेरो सानो अनि छोटो मिनी भ्लगमा। यो चाहिँ मेरो जयानको बर्थडेको दिनको भिडियो हो। अनि म आज मात्रै टाइम पाएर यो भिडियो चाहिँ भोइस कभर गर्दैछु। र यो भिडियोबाटै चाहिँ म हजुरहरूलाई के भन्छु भने चाहिँ है, भिडियो लास्टसम्म हेरिदिनुहोस् होला है। जति पनि मैले बोलाएको गेस्टहरू हुनुहुन्थ्यो है, उहाँहरू आइदिनु भएकोमा, जति पनि जयानको बर्थडेमा आइदिनु भएकोमा सम्पूर्णलाई हामीबाट एकदमै धेरै धन्यवाद है। हजुरहरूले यति माया गरेर आइदिनु भयो। र जतिजना बोलाएको मान्छेहरू जो जो आउनु भएन, उहाँलाई पनि एकदमै धेरै धन्यवाद है। अब किन आउनु भएन, के कारणले आउनु भएन होला तपाईँहरूको प्रब्लम है। तर हामीले चाहिँ जतिलाई बोलाएको थियौँ होइन, ती सबै चाहिँ आउनु भएन, तर प्रायः प्रायः आउनुभयो र नबोलाएको मान्छेहरू पनि आउनुभयो। एकदमै खुसी लाग्यो होइन। कति टाढो टाढोबाट पनि आउनुभयो, खुसी लाग्यो। हजुरहरूले यति माया दिनुभयो जयानको लागि, मैले यति सोचेको पनि थिएन है। मलाई कहीँ न कहीँ यस्तो लागिरहेको थियो कि ला, मैले यतिजना मान्छेलाई त बोलाएँ होइन, त्यही हिसाबले अब सबै गरेँ, भरे मान्छे आइदिएन कि भनेर मलाई डर लागिरहेको थियो होइन। सबै अब कतिजना आउँछ त्यही हिसाबले हामीले खाने पिउने गरेर सबै राखेको थियौँ होइन। भरे यति मान्छे नै आइदिएन भने भन्ने खालको मलाई मनमा लागिरहेको थियो होइन। तर सोचेको भन्दा अर्कै भयो कि अझै धेरै मान्छे आइदिनु भयो होइन, टाढो टाढोबाट पनि आइदिनु भयो। अन्त चाहिँ के भन्छु भन्दाखेरि चाहिँ है, मैले अब यतिजना गेस्टमा होइन, मैले राम्रोसँगले बोल्नै पाइनँ होइन, किनभने अब म बिजी थिएँ नि त, यताउता कुदिरहेको थिएँ। अन्त कतिलाई अब टाइम दिनु पाइनँ होइन, टाइम दिनु सकिनँ। एकछिन एकछिन मात्रै बोलेँ होइन, उनीहरूसँग बसेर बोलिबस्ने मेरोमा टाइमै थिएन, मैले त्यो टाइम दिन सकिनँ है। कतिजनालाई मन पनि दुख्यो होला होइन, टाइम दिएन जस्तो खालको फिल पनि भयो होला होइन। अन्त तर त्यस्तो होइन, अब मलाई पनि एकदम बसेर गफ लडाउनेहरू मलाई पनि एकदमै धेरै मन थियो नि, तर मैले केही आज मलाई आफ्नै मेरो जयानको बर्थडेमा मैले आफै नै इन्जोय गर्नै पाइनँ भन्ने रिग्रेट मलाई नै खुद भयो होइन। किनभने अब जयानलाई यस्तो गरम थियो त्यहाँनिर होइन, यति गरम थियो, जयान रोइरहेको होइन, जयानलाई यता खाना खुवाउनु, पानी पिलाउनु, यता कुद्नु उता कुद्नु है, मान्छेहरूसँग अलिअलि बोल्दै कुद्नु, मलाई यस्तो के म एकदम बिजी भएँ होइन। जयानको बर्थडेमा त म आफै मजाले इन्जोय गर्नै पाइनँ जस्तो लाग्यो मलाई होइन। अन्त मैले मान्छेहरूसँग पनि त्यस्तो टाइम दिन सकिनँ होइन। कतिजना, नाम भन्दिनँ, तर कतिजना मान्छे, कोही कोही मान्छे चाहिँ रिसाए जस्तो पनि लाग्यो मलाई होइन। अन्त त्यसको लागि चाहिँ एकदमै सरी होइन, किनभने अब सबै यस्तै हो। मेरो घरमा आज मलाई पऱ्यो भने तपाईँहरूको घरमा पनि केही भयो भने तपाईँहरू घरको मान्छे यस्तै हुन्छ कि बेसी टाइम दिनै सक्दैन क्या। अब त चाहेर पनि सक्दैन, बिजी हुन्छ नि त। अन्त मेरो पनि यस्तै भयो होइन। अन्त गरम पनि बेसी होइन, अन्त त्यही भएर नानी नमानेको कारणले गर्दाखेरि मैले मान्छेलाई टाइम दिनै सकिनँ होइन। अनि त्यसको लागि चाहिँ एकदमै धेरै सरी है तपाईँहरूलाई। अन्त मेरो घरमा अब मेरो घर यत्रो ठुलो छैन, मैले जसोतसो एडजस्ट गरेर मेरो एक दुईजना गेस्टहरूलाई राखेँ। तपाईँहरूलाई एडजस्ट गर्न साह्रो पऱ्यो होला होइन, त्यसको लागि सरी होइन। नेक्स्ट टाइम म ठुलो घर बनाउँछु, अनि त्यहाँदेखि सबैलाई सेपरेट रुम राखिदिन्छु क्या। अब यसपालिको त त्यस्तै भइहाल्यो होइन। अब मैले जति सक्दो मैले गर्नु कोसिस गरेँ होइन, त्योभन्दा बढी त म गर्नु पनि सक्दिनँ। अन्त हजुरहरूको माया सपोर्ट यसरी नै राखिदिनुहोस् होला है। हामीबाट केही गल्ती भयो, हामीबाट केही पुगेन भने चाहिँ त्यसको लागि पनि सरी भन्न चाहेँ होइन। अब मान्छे गेस्टहरूलाई स्याहार सुसार गर्नेले कसरी गर्नुभयो होइन, हामीलाई त म त यता कुदेँ, म त यस्तो भिडभाडमा फेरि यस्तो मेरो होसै गायब हुन्छ क्या, अत्ताली जान्छु, म आफै अत्ताली जान्छु नि त। अन्त त्यही भएर अब हाम्रोबाट केही गल्ती भएछ, हामीबाट केही पुगेन भने होइन, म दिल खोलेर भन्नुहोस्, तर मनमा राखेर त्यो भित्रै यसरी यहाँ एडजस्ट गर्नु कसरी एडजस्ट गर्छौ भनेर नभनिदिनुहोस् होइन। यहाँ हामीलाई अब जे भयो जे पुगेन टक्क भनिदिनुहोस् क्या, सिधै मुखमै भनिदिनुहोस् होइन। यति नै भन्न चाहन्छु। र मेरो जयानलाई यति धेरै माया दिनुभयो, एकदमै खुसी लाग्यो है। Thank you so much हजुरहरू सबैजनालाई। यसरी नै माया सपोर्ट गरिरहनु।